विषय उठाउनु भएको छ। औषधि हामीले ठेक्का प्रक्रियाबाट खरिद गरेका छौँ। हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयको यी बोलपत्र मार्फत बोलपत्र आह्वान गरेर प्रतिस्पर्धाको माध्यमबाट औषधि खरिद गरेर इस्पाङ गाउँपालिका अन्तर्गतका 6वटै स्वास्थ्य चौकीमा औषधि वितरण गर्ने व्यवस्था मिलाएका छौँ। यसका साथसाथै अन्य खरिदहरूको विषयवस्तु पनि सकेसम्म हामीले ढिलो काम सुरु गरे तापनि आर्थिक वर्षको लगभग आधा आधीमा हाम्रो खरिद प्रक्रिया सुरु भएको अवस्था हुँदाहुँदै पनि हामीले खरिद प्रक्रियालाई सकेसम्म टेन्डरको प्रक्रियामा लगेर प्रतिस्पर्धाको माध्यमबाट खरिद गरेका छौँ। यो कुरा पनि तपाईँहरूलाई मैले प्रश्न पार्न चाहन्छु। अब यो सडकको विषयमा आइसकेको छ। कतिपय अवस्थामा बिग्रिएका कुरा, नमिलेका कुरालाई ठेक्का प्रक्रियाबाट भएका निर्माणहरूमा सम्बन्धित ठेकदारलाई जिम्मेवारी बनाउने कुरामा हामी तपाईँहरूले जिज्ञासा राख्नुभन्दा पहिले हामीले हेर्नुपर्ने कुराहरू हेरिसकेका छौँ र यसलाई तत्काल सम्बोधन हुनेछ भन्ने पनि कार्यालयको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अनुदानको विषयवस्तु छ। अनुदान वितरणको आफ्नै कार्यविधिहरू छन्, प्रदेशका कार्यविधिहरू छन्, सङ्घीय कार्यविधिहरू छन्। त्यति हुँदाहुँदै पनि अनुदानको प्रभावकारिता होस्, अनुदान लक्षित वर्गसम्म पुगोस् भनेर हामी चिन्तित छौँ र त्यसमा खबरदारी गर्ने कुरामा तपाईँहरूले उठाउनुभएका कुराहरूलाई थप सम्बोधन गरेर जाने कुरा र उत्पादनमै अनुदान दिने कुरामा कार्यालय यसमा थप सोचेर थप निर्णय गर्न तयार छ भन्ने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामीले हालसम्म कार्यालयले वितरण गरेका अनुदानहरूको सम्बन्धमा अध्ययन गर्न एउटा समिति पनि बनाएका छौँ। स्थानीय सरकारको स्थापनादेखि आजका दिनसम्म किस्पाङ गाउँपालिकाले कसलाई कस्तो कस्तो अनुदान वितरण गर्यो, त्यसको प्रभावकारिता के छ, सञ्चालनमा छ छैन, त्यो कुराको छानबिन गर्नको निमित्त, त्यसको अध्ययन गर्नको निमित्त र सिफारिस गर्नको निमित्त लेखा प्रमुखको नेतृत्वमा हामीले एउटा समिति गठन गरेका छौँ र त्यसले अब यो तत्कालै यो साउन महिनाबाट यसको कार्य सञ्चालन गर्नेछ भन्ने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कतिपय अवस्थामा वितरण भएको अनुदान पनि हामीले कार्यालयमा फिर्ता गरेर खिचेर ल्याएको अवस्था छ। विभिन्न सिपमूलक तालिम अन्तर्गत दिएका सामग्रीहरू जो प्रयोगमा छैनन्, जो लेखा परीक्षण गर्दा बेउजूको रूपमा औलिएको छ, त्यसलाई हामीले कार्यालयमा खिचेर ल्याएर जिन्सी दाखिला गरेर राखेको अवस्था छ। यो कुरा पनि तपाईँहरूलाई जाहेर गर्न चाहन्छु। र अनुदान लिएर अनुदानको दुरुपयोग गर्नेहरूलाई किस्पाङ गाउँपालिकाले छोड्ने छैन र आगामी अनुदानको सिफारिस गर्दा उहाँहरूलाई त्यसको एउटा मापदण्डमा पारिनेछ भन्ने कुरा पनि यहाँहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो हुँदाखेरि हामी आफै जिम्मेवार हुने कुरा, अनुदान लिएर गइसकेपछि त्यसको प्रभावकारी उपयोग गर्ने र उत्पादन गर्ने कुरामा लाग्नु हुन पनि सबैलाई अनुरोध गर्न चाहन्छु। यसै गरी शाखामा विषयविज्ञ चाहियो भन्ने ढङ्गको एउटा प्रश्न छ। यसमा हामीले भरमग्दुर प्रयास गरिरहेका छौँ। भौगोलिक रूपमा विकट नभए पनि लोकसेवाबाट सिफारिस गर्दै गर्दा सुगममा जान खोज्ने प्रवृत्ति र सरुवा भएर पनि कर्मचारीहरू सुगम ठाउँमा जान खोज्ने प्रवृत्तिका कारण हामी पक्कै पनि कर्मचारीको स्कार्सिटीमा छौँ। 20-25 जनाको त्यो पनि करार साथीहरू कतिपय हुनुहुन्छ, उहाँहरूको साथ लिएर पालिका चलाउनु पर्ने अवस्था छ। भले हामी यसमा अहिले सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM गरेर कर्मचारी दरबन्दी थप गर्ने कुरा र हेरफेर गर्ने कुरा, अनावश्यक ठाउँमा दरबन्दी कटाउने कुरा, आवश्यक ठाउँमा दरबन्दी थप गर्ने कुरामा ONM मार्फत एउटा मार्गदर्शन प्राप्त भएको छ र त्यो बमोजिम कार्यान्वयन गर्ने चरणमा पनि रहेको कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किस्पाङ गुरु योजना अन्तर्गत के के काम छ, देखिने गरी के के गर्न खोज्नु भएको छ भन्नुभएको छ। निरन्तरदेखि चल्दै आएका कार्यक्रमहरूलाई हामीले निरन्तरता दिँदै यसपालि यो पशु तथा क्षेत्रमा यो भेडा प्रवर्धन कार्यक्रम भनेर हामीले भेडा विकास बोर्डसँग सहकार्य गर्ने गरी हामीले चाहिँ 20 लाखको कार्य यहाँ पालिकाबाट छुट्याएका छौँ। लगभग यसको मलाई लाग्छ पशु शाखा प्रमुखज्यूले पनि भन्नु एउटा प्रश्न पार्नुहोला, यो 60-70 लाख बराबरको भेडाको क्षेत्रमा काम हुन्छ जस्तो मलाई लाग्छ। यो प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ र बजेट विनियोजन गरेका छौँ। यसै गरी यो गाउँपालिकाको हालसम्मको ले गाउँपालिकाले के के गर्यो, गाउँपालिकाले यो स्थानीय सरकारको स्थापना भएदेखि हालसम्म के के गतिविधि गर्यो भनेर हामीले यसको दस्तावेजीकरण गर्ने पनि हामीले बजेट छुट्याएका छौँ। किस्पाङ गाउँपालिकाको आफ्नै सभाहरू निर्माण गर्ने कुरा, किस्पाङ गाउँपालिकाको युवा तथा खेलकुद क्षेत्रमा चाहिँ विकास गर्नको निमित्त आवश्यक बजेट विनियोजन गर्ने कुरा, किस्पाङ गाउँपालिकाको अध्यक्ष स्तरीय अध्यक्ष कप फुटबल सञ्चालन गर्ने कुरा, किस्पाङ गाउँपालिकाको प्रतिभाको खोजी गर्न किस्पाङ प्रतिभाको खोजीलाई निरन्तरता दिने कुरा, यसै गरी गाउँपालिकाको आफ्नै भाषा आफ्नै संस्कृतिको संरक्षण गर्ने उद्देश्यले किस्पाङको सङ्ग्रहालय स्थापना गर्ने कुरा, यसै गरी यो किस्पाङ बहुप्राविधिक शिक्षालय जुन किस्पाङको गौरवको रूपमा रहेको छ यसमा विद्यालय शिक्षालयको बस सञ्चालन गर्ने कुरा, किस्पाङ बहुप्राविधिक शिक्षालयको ल्याब व्यवस्थापनका लागि थप सहयोग गर्ने कुरा, यी कुराहरू पनि हामीले गौरवको रूपमा अगाडि बढाएका छौँ। किस्पाङ कृषि रूपान्तरण कार्यक्रमलाई थप नयाँ मोडलबाट किसानको आफ्नै खातामा पैसा जाने गरी किस्पाङ कृषि रूपान्तरण परियोजना सञ्चालन गर्ने कुरामा पनि बजेट विनियोजन गरेको कुरा यहाँ जानकारी गराउन चाहन्छु। तपाईँहरूले बजेट किताबको विषयमा प्रश्न उठाउनु भएको छ। अघिल्लो वर्षको आर्थिक वर्षको बजेट हामीले क्युआर कोड बनाएर हाम्रो वेबसाइट र फेसबुकमा राखेकै छौँ र यसको पनि अबको यो आर्थिक वर्षको पहिलो हप्ताभित्रै 8-10 दिनभित्रै हामीले हाम्रो वार्षिक बजेट विकास कार्यक्रम चाहिँ तपाईँको हाम्रो वेबसाइट र फेसबुकमा राख्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसै गरी यो हामीले किस्पाङको चाहिँ 5वटै स्वास्थ्य चौकी 6वटै स्वास्थ्य चौकीबाट स्वास्थ्य सेवा एमबिबिएस डाक्टरबाट स्वास्थ्य सेवा प्रवाह गर्ने गरी पनि बजेट छुट्याएका छौँ। अहिले हामीले गत फागुनदेखि किस्पाङको काउलेमा रहेको स्वास्थ्य चौकीमा किस्पाङ बहुप्राविधिक शिक्षालयका डाक्टरबाट एमबिबिएस डाक्टरको सेवा प्रवाह गर्दै आइरहेका छौँ। त्यहाँ हामीले अत्यन्तै बृहत किसिमको एउटा स्वास्थ्य शिविर पनि सम्पन्न गरेका छौँ। लगभग 500 हाराहारी चाहिँ व्यक्तिहरूको सेवाग्राहीहरूको स्वास्थ्य परीक्षण गर्ने गरी एउटा ठुलो किसिमको हामीले स्वास्थ्य शिविर सम्पन्न गरेका छौँ र त्यहाँ नियमित चाहिँ हप्ताको 2 दिन एमबिबिएस डाक्टरबाट सेवा प्रवाह भइरहेको र यो ज्येष्ठ नागरिकको स्वास्थ्यको निमित्त एउटा अभियानको रूपमा हामीले प्रत्येक ज्येष्ठ नागरिक मात्रै नभएर जुन भल्नेरेबल कम्युनिटी छ, जुन स्वास्थ्यको दृष्टिकोणले भल्नेरेबल चाहिँ वर्ग छ, त्यसको चाहिँ नियमित स्वास्थ्य परीक्षणको व्यवस्था पनि निःशुल्क रूपमा मिलाएको पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। काउलेको स्वास्थ्य चौकी, मनोकामना स्वास्थ्य चौकी, भाल्चे स्वास्थ्य चौकीबाट ल्याब सेवाहरू प्रवाह भइरहेको छ र त्यसको लागि कुनै पनि शुल्क तपाईँहरूले तिर्नु नपर्ने गरी त्यहाँ व्यवस्था गरिएको छ। त्यसको लागि आवश्यक इक्विपमेन्टहरू खरिद गर्ने कुरा र त्यसको लागि आवश्यक चाहिँ केमिकलहरू खरिद गर्ने कुरा गाउँपालिकाले गरेको छ र त्यहाँ एक्स्ट्रा शुल्क केही पनि तिर्न नपर्ने गरी व्यवस्था गरिएको पनि जानकारी गराउन चाहन्छु। यसै गरी विपद व्यवस्थापनको विषयमा चाहिँ प्रश्न उठेको थियो। विपद व्यवस्थापनको लागि तत्काल यो मनसुन जन्य विपदको लागि हामीले चाहिँ हाम्रो स्रोतले चाहिँ भ्याएसम्म प्रयास गरेका छौँ। अलिकति सामान 1 लाख हाराहारीको तत्कालका लागि एउटा चाहिँ प्रहरी चौकीलाई दिने गरी हामीले सामान खरिद गरेर ल्याएका छौँ र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई पत्र लेखेर हामीले लगभग 40-50 लाखभन्दा माथिको सामग्रीहरू पठाइदिनको निमित्त पत्र लेखेर अनुरोध गरेका छौँ। त्यो निकट भविष्यमा त्यो आउने चाहिँ पनि तपाईँहरूमा मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसै गरी यो किस्पाङको गौरवको कार्यक्रमको रूपमा किस्पाङमा जैविक मल कारखाना सञ्चालन गर्ने कुरा पनि अहिलेको बजेटले समावेश गरेको छ। किस्पाङले आफै जैविक मल कारखाना सञ्चालन गर्ने गरी बजेट विनियोजन गरेको छ। यसै गरी यो हामीले गाउँपालिकाका अलिकति भल्नेरेबल स्थानहरूमा सीसीटिभी क्यामेरा जडान गर्ने र यो सार्वजनिक स्थलहरूमा हुने गतिविधिहरूलाई ट्र्याकिङ गर्ने गरी पनि बजेट विनियोजन गरेका छौँ। किस्पाङ जागरणको लागि, किस्पाङको सामाजिक चेतनाको विकास गर्नको निमित्त जस्तो अहिले सम्बन्ध विच्छेदका कुराहरू आए, जस्तो हत्या हिंसाका घटनाहरूका कुरा छन्, सामाजिक अपराधका विषयवस्तुहरू छन्, यसलाई निराकरण गर्नको निमित्त जागरण अभियानको रूपमा सञ्चालन गर्ने कुरा पनि यहाँ हामीले यो आर्थिक वर्षको बजेटमा छुट्याएको, तपाईँहरूलाई गौरवको कार्यक्रमको रूपमा छुट्याएको चाहिँ यी लगायत लगभग 65वटा भन्दा बढी कार्यक्रमहरू हामीले किस्पाङ गौरवको कार्यक्रमको रूपमा चाहिँ सञ्चालन गर्न लागेको कुरा पनि यहाँहरूमा मैले व्यक्त गर्न चाहन्छु। अब यहाँ धेरै कुराहरू प्रश्नहरूको उत्तर आइसकेका छन्। मैले विद्यालयको अनुगमनको विषय शिक्षा शाखा प्रमुखबाट आइसकेको छ। यो आगामी विषय बजेटको प्राथमिकता र योजना मैले भनिसकेको छु। यसलाई हामीले क्युआर कोडसहित पढ्न मिल्ने र जहाँसुकै बसेर स्क्यान गर्न मिल्ने गरी र भौतिक रूपमा पनि हामीले छपाई गरेर समेत बजेटको वक्तव्य र वार्षिक विकास कार्यक्रम तपाईँहरूमाझ उपलब्ध गराउने पनि व्यक्त गर्न चाहन्छु। अब यो एम्बुलेन्सको विषयवस्तु आएको छ। एम्बुलेन्स सञ्चालनमा रहेका एम्बुलेन्सलाई थप प्रभावकारी बनाउने र अहिले भर्खर सुविधा सम्पन्न हाम्रो एम्बुलेन्स बनेर आएको छ काउले स्वास्थ्य चौकीको, त्यसलाई पनि तत्काल स्वास्थ्य शाखा प्रमुखले पनि भनिसक्नु भएको छ। व्यवस्थापन समितिसँग बसेर हामी तत्काल यो चाहिँ साउन पहिलो सातादेखि नै सञ्चालन गर्ने गरी अगाडि बढाउने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पालिकाको जेसिबी निर्माण व्यवसायीकोमा कसरी चलेको छ भन्नुभएको छ। निर्माण व्यवसायीले पालिकाको जेसिबी चलाउँदै गर्दा कार्यालयले तोकेको न्यूनतम शुल्क जेसिबीको बुझाएर उसले आफैले आफ्नो चाहिँ तेलको व्यवस्था, यो तेलको चाहिँ हामीले अनुमानै गर्न नसक्ने भयो। विगत 3-4 महिना यता आज एउटा मूल्य निर्धारण गरौँ, भोलि सरकारले अर्को मूल्य निर्धारण गर्ने, त्यो अनुमानै गर्न नसक्ने अवस्था आएको हुनाले जेसिबीको मूल्य हामीले निर्धारण गरेर तेल आफै प्रयोग गरेर चलाउनुहोस् भनेर हामीले निर्माण व्यवसायीहरूलाई, हामीलाई ठेक्का सक्नु पनि थियो, हाम्रो बजेट खेर नजाओस् भन्ने पनि थियो र उहाँहरूले पनि निर्माण सामग्री नपाइरहेको अवस्थामा त्यो ढङ्गले उपलब्ध गराएको र कतिपय अवस्थामा त्यसले गाउँपालिकाको अन्य क्रियाकलाप पनि गर्दै आएको कुरा तपाईँहरूलाई यहाँ व्यक्त गर्न चाहेँ। यो अरू विषय ढुङ्गा गिट्टीको ठेक्काको विषयवस्तु छ। यो भदौ असोजसम्म चाहिँ ठेक्का लाग्न नसकेको र असोजपछि हाम्रो आइईको म्याद नै समाप्त भएकाले जुन कानुनी बमोजिम ठेक्का लाउन नसक्दा यो ढुङ्गा गिट्टी बालुवाको ठेक्का हुन सकेन। तर पनि हामीले एक रुपियाँ पनि ढुङ्गा गिट्टी बालुवाको पैसाको राजस्व हिनामिना हुन दिएका छैनौँ। ढुङ्गा गिट्टी बालुवाको अघिल्लो वर्षको आइई प्रतिवेदनले तोकेको लगभग 70 लाख हाराहारीको आइई प्रतिवेदनले तोकेको ढुङ्गा गिट्टीको राजस्व हामीले 1 करोड 50 लाखभन्दा बढी राजस्व उठाएर पालिकाको खातामा दाखिला गरेका छौँ। त्यो लगभग डबलभन्दा पनि बढी हुने गरी हामीले त्यो सङ्कलन गरेर, कर सङ्कलन गरेर प्रदेश सरकारलाई पठाउने उसको चाहिँ हिस्सा प्रदेश सरकारलाई पठाइसकेको र गाउँपालिकाको हिस्सा गाउँपालिकाको खातामा जम्मा भइसकेको कतिपय अवस्थामा चाहिँ हुँदै पनि गरेको अवसर 32 गतेसम्म हुने पनि तपाईँहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बेरुजुको कुरा आएको छ, टुक्री खरिदका कुराहरू आएका छन्। यस्ता कुराहरूलाई तपाईँको बेरुजु आर्थिक कार्यविधि बमोजिम रुजु हुन नसकेको हिसाब बेरुजु हो। बेरुजु आउनु सबैभन्दा ठुलो ब्लन्डर होइन, तर बेरुजु पटक पटक दोहोरिनु चाहिँ गल्ती हो। बेरुजु पटक पटक नदोहोऱ्याउनको निमित्त हामी अत्यन्तै चिन्तित छौँ। विद्यालयको अहिले अनुदानको विषयवस्तु, विद्यालयको बाल शिक्षिकाहरूको विषयवस्तुमा पनि पटक पटक हामीले ताकेता गर्दै आएका छौँ। यो बेरुजु नदोहोरियोस् भन्नको निमित्त हो। दोहोऱ्याइ दोहोऱ्याइ बेरुजु निकाल्नु भनेको चाहिँ त्यो लापरवाही हो र थप बेरुजु आउनै नदिनको निमित्त पनि आर्थिक कार्यविधि बमोजिम हामीले क्रियाकलापहरू सञ्चालन गर्ने र आगामी आर्थिक वर्ष चाहिँ आर्थिक वर्षको सुरुवातमै सबै खरिदहरूको चाहिँ एउटै प्याकेज बनाएर टेन्डर प्रक्रियामा जाने तयारी कार्यालयले गरेको पनि तपाईँहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब यो हाइड्रो पावरको विषयवस्तुहरूमा वडा अध्यक्षज्यूबाट पनि आइसकेकै छ। माध्यमिक विद्यालयको विषयगत शिक्षकको विषय, यो शिक्षाको विषय अत्यन्तै जटिल विषय छ। यसलाई हात हालिसकेपछि किनारा नलाइकन छोड्न सक्ने अवस्था छैन। त्यो भइसकेपछि हामी अत्यन्तै गम्भीर ढङ्गले अध्ययन गरिरहेका छौँ। सङ्घीय सरकारले शिक्षा ऐन र शिक्षा नियमावली जारी गरेर यसलाई मार्गनिर्देशन गरेको अवस्थामा त्यो बमोजिम हुने गरी छोड्ने र नगरेको अवस्थामा हामीले यसलाई हाम्रो गाउँपालिकाको तर्फबाट के गर्न सकिन्छ अध्ययन गर्दैछौँ। हामीले एउटा चाहिँ यसको समिति पनि बनाएका छौँ। शिक्षाको समस्या समाधान गर्नको निमित्त त्यो समितिले काम पनि गर्दैछ र शिक्षाको विषयगत समिति र कार्यपालिकामा पनि हामीले पटक पटक यो विषयमा चाहिँ छलफल गर्दै आएको कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। सङ्घीय सरकारको मार्गनिर्देशन, सङ्घीय सरकारको ऐन र नियम कुरेको हुनाले अहिले तत्काल केही गर्न नसकेको अवस्था हो। आज निर्णय गरेर भोलि ब्याक हुन पर्यो भने समस्या आउने हुँदा हामी त्यसलाई गहन ढङ्गले अगाडि बढाउने पनि यहाँको शिक्षाको सुधारको निमित्त हामीले चाहिँ आफूले गर्न सक्ने स्रोतले भ्याएसम्म शिक्षकको विषयगत शिक्षकको तालिमदेखि, शिक्षकको सम्मानदेखि, विद्यार्थीको सम्मानदेखि, शिक्षकलाई दिने सेवा सुविधादेखि, शिक्षकलाई गर्ने व्यवहारसम्मका विषयवस्तुहरूमा हामी अत्यन्तै सजग छौँ, हामी अत्यन्तै जिम्मेवार छौँ भन्ने कुरा पनि तपाईँहरूमाझ यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। भेडा फार्मको विषय चाहिँ हाम्रो डाक्टर जीएमले प्रश्न पारिसक्नु भएको छ। हाम्रो मेन्जोङ म्यामले महिलाको उपस्थिति के कसरी सम्बोधन गर्नुभएको छ, के कार्यक्रम छुट्याउनु भएको छ भन्नुभएको छ। महिलाको अधिकारको विषय, अल्पसङ्ख्यकको अधिकारको विषय, लैङ्गिकताको विषय, लिङ्गको विषय, यो विषयमा र मानव अधिकारको विषयमा किस्पाङ गाउँपालिका अत्यन्तै चिन्तित छ। यसमा यसपालि पनि हामीले छोरीको आत्मरक्षा कार्यक्रम प्रत्येक विद्यालयमा सञ्चालन गरेको कुरा जानकारी गराउन चाहन्छु। त्यसलाई निरन्तरता दिँदै आगामी दिनमा हामीले यो आर्थिक वर्षको बजेटमा छोरीहरूलाई आत्मनिर्भर बनाउनको निमित्त उद्यमशीलताका क्रियाकलापहरूमा जोड्ने गरी बजेट विनियोजन गरेको कुरा, छोरीको नेतृत्व विकास गर्ने, महिलाको नेतृत्व विकास गर्ने कुरामा हामीले बजेट विनियोजन गरेको कुरा र यो विशेष गरी सामाजिक अपराधहरूमा, महिला हिंसाहरूमा महिलाहरू पीडित हुँदै गरेको कुराहरूलाई सम्बोधन गर्नको निमित्त किस्पाङ जागरणको सञ्चालन गर्ने कुरा, किस्पाङ जागरणलाई अभियानकै रूपमा सञ्चालन गर्ने कुरा, सडक नाटकको तपाईँको चाहिँ माध्यमबाट जनचेतना जगाउने कुरा, यी सबै कुरामा हामी सेन्सिटिभ ढङ्गले बजेट विनियोजन गरिएको र महिलाको अधिकारको विषय, अल्पसङ्ख्यकको अधिकारको विषय, अपाङ्गको अधिकारको विषय, दलितको अधिकारको विषयमा किस्पाङ गाउँपालिका पछाडि हट्दैन र यसको लागि एउटा महत्त्वपूर्ण चाहिँ अभिभावकको रूपमा किस्पाङ गाउँपालिका रहेको छ भन्ने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जनताको आधारभूत आवश्यकताको कुरामा उठेका प्रश्न, खानेपानीको सम्बन्धमा उठेको प्रश्न, हाम्रो बहुचर्चित हाम्रो प्रोजेक्ट किस्पाङको मेलम्चीकै रूपमा रहेको प्रोजेक्ट हाङकाङसाङ खानेपानी आयोजना लगभग कम्प्लिट हुने चरणमा छ। त्यसको लागि पनि प्रदेश सङ्घबाट है, प्रदेशबाट विशेष अनुदानमा हामीले पठाए बमोजिम बजेट परेर आइसकेको अवस्था छ र अब आगामी आर्थिक वर्षभित्र त्यो कम्प्लिट हुने, लगभग कम्प्लिट हुने र नसक्दा गाउँपालिकाले गरेर त्यसलाई कम्प्लिट गर्ने गरी गाउँपालिका अगाडि बढेको कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। शिक्षा सुधारको लागि मैले भनिसकेको छु, एम्बुलेन्सको विषय पनि आइसकेको छ। विदेश पलायनको सम्बन्धमा के गर्नुभएको छ भन्नुभएको छ। विदेशबाट फर्किएको लागि हामीले विदेशबाट फर्किएर स्टार्टअप उद्यम गर्न चाहनेलाई स्टार्टअपको लागि हामीले बजेट छुट्याएका छौँ। आगामी आर्थिक वर्षमा स्टार्टअपको लागि युवाहरूले चाहिँ गाउँपालिकामा तपाईँको आवेदन दिन सक्नुहुनेछ। यसै गरी विदेशबाट फर्किएर उद्यम व्यवसाय र रोजगारी गर्न सहुलियतपूर्ण कर्जाको निमित्त कर्जा प्राप्त गर्नुभएका युवा व्यवसायीहरूलाई, महिलाहरूलाई हामीले त्यो कर्जामा अनुदान दिने गरी बजेट पनि विनियोजन गरेको कुरा पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छु। किसानसँग साझेदारीमा युवा युवतीलाई सहभागी गराउने भन्ने कुरा पनि उठाउनु भएको छ। यो किसानसँगको, कृषिसँगको, माटोसँगको हाम्रो सम्बन्धलाई बलियो बनाउने कुरा, माटोकोबाट हाम्रो उत्पादन गर्ने कुरा र कृषि प्रधान देशले कृषिलाई सम्मान गर्ने कुरामा हामी प्रतिबद्ध छौँ र यसको लागि एक वडा एक उत्पादन कार्यक्रमदेखि काउलेमा कफी को चाहिँ हब बनाउने कुरादेखि, यसै गरी माथि हाम्रो साल्मेमा किवीको कुरादेखि, भाल्चेमा भेडाको कुरादेखि, मनोकामनामा अर्को पशुपालनका कुरादेखि यी कुराहरूमा फिकुरीमा यसै गरी हामीले यो बजेट विनियोजन गरेको, एक वडा एक उत्पादनको लागि बजेट विनियोजन गरेको कुरा पनि तपाईँहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। यो हामीले विनियोजन बजेट गर्दै गर्दा कृषि र पशुलाई अत्यन्तै केन्द्रबिन्दुमा राखेका छौँ। लगभग बजेटको एउटा ठुलो अंश कृषि र पशुमा गएको छ र अनुदानको विषयमा जुन तपाईँले उठाउनु भएको छ, हामी अत्यन्तै सेन्सिटिभ छौँ। अनुदान लिएर गएर अनुदानको सही सदुपयोग नगर्नेलाई कानुनी दायरामा ल्याउने कुरामा किस्पाङ गाउँपालिका प्रतिबद्ध छ भन्ने कुरा पनि व्यक्त गर्न चाहन्छु। लक्षित वर्गमा जाने योजना अलि ढिलाइ भएको भन्नुभएको छ। यो अलि किस्पाङको विशेष कार्यक्रमको रूपमा रहेको किस्पाङ हरित अभियान कार्यक्रम यो विभिन्न कारणले, इलेक्सनदेखि विभिन्न कारणले शाखागत अरू कार्यक्रम गर्दै गर्दा त्यो ढिला हुन पुगेकै हो। तैपनि हामीले छोटो समयमा किस्पाङको हरित अभियान कार्यक्रमलाई अत्यन्तै प्रभावकारी ढङ्गले सञ्चालन गरेका छौँ। अहिले किस्पाङमा ठुलो सङ्ख्यामा वडागत रूपमा बिरुवाहरू हामीले बाँडफाँड गरेका छौँ। त्यो कुरा पनि तपाईँहरूलाई जानकारी गराउँछु। अबको 5 वर्षपछि यो हामी साउनपछि यो बिरुवाको अनुगमन गर्नेछौँ र कसरी सारिएको छ, कसरी गर्न सक्ने विषयगत शाखा कृषि शाखाले यसमा महत्त्वपूर्ण रूपमा ध्यान दिनेछ र वडामा रहेका पशु कृषि सेवा केन्द्रका साथीहरूले नियमित अनुगमन गर्नुहुनेछ भन्ने पनि तपाईँहरूमा यो कुरा व्यक्त गर्न चाहेँ। अब यो विद्यार्थीको दरबन्दी, विद्यार्थीको सङ्ख्याको आधारमा दरबन्दी मिलान गर्ने कुरा, विषयगत शिक्षक व्यवस्थापन गर्ने कुरा अत्यन्तै गम्भीर छ। यति ठुलो हाम्रो नमुना विद्यालय, भाल्चेको त्यति दुर्गममा भएको माध्यमिक विद्यालय, साल्मेको स्कुल जहाँ माध्यमिक दरबन्दी नै छैन, यो विषय अत्यन्तै गम्भीर रूपमा रहेको छ र नेपाल सरकारले मैले अघि भनिसकेँ केही यसमा सम्बोधन गरेर आएन भने किस्पाङ गाउँपालिकाले यसमा ठोस निर्णय लिनेछ र त्यसको प्रतिरक्षा पनि गर्नेछ भन्ने कुरा यो छलफलको विषयमा रहेको र अध्ययनको विषयमा चाहिँ अगाडि बढेको कुरा जानकारी गराउन चाहन्छु। मलाई लाग्छ सम्भवतः यो एक डेढ महिनाभित्रै शिक्षा ऐन र नियमावली कम्प्लिट भएर यो विषय सम्बोधन हुन्छ जस्तो हामीले अपेक्षा गरेका छौँ। प्रोत्साहन गर्ने कुरामा हामी सबैभरि चाहिँ तयार छौँ। विद्यार्थीको 12 कक्षाको विद्यार्थीलाई चाहिँ किन प्रोत्साहन नगर्ने भन्ने प्रश्न उठेको छ। शिक्षा शाखाले यसलाई गम्भीरताका पूर्वक लिनुहोला र यो आगामी एसईको विद्यार्थी सम्मान गर्ने कार्यक्रममा हामीले 12 कक्षाका विद्यार्थीलाई पनि सँगै सम्मान गर्ने गरी अगाडि जाने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
किस्पाङको बालबालिका बच्चा बच्ची वैदेशिक रोजगारीमा जाने बच्चा बच्चीलाई, जानेका बच्चा बच्चीलाई विद्यालयमा टिकाउन चाहिँ किस्पाङ गाउँपालिकाले के गरेको छ भन्ने कुरा छ। यसमा हामीले छात्रवृत्तिको व्यवस्था गर्नेदेखि लिएर विपन्न विद्यार्थीहरूलाई छात्रवृत्ति, टुहुरा विद्यार्थीहरूलाई छात्रवृत्ति, एचए र फार्मेसी पढ्नको निमित्त हाम्रो आफ्नै बहुप्राविधिक शिक्षालय किस्पाङ बहुप्राविधिक शिक्षालयमा एचए र फार्मेसीको अध्ययन गर्नको निमित्त प्रत्येक वडाका विद्यार्थीहरूलाई वडागत रूपमा छात्रवृत्ति प्रदान गर्ने गरी पनि बजेट विनियोजन भएको कुरा यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसै गरी उच्च शिक्षा अध्ययन गर्नको निमित्त विशेष गरी छोरीहरूको लागि उच्च शिक्षा अध्ययन गर्नको निमित्त पनि छात्रवृत्ति र अन्य विपन्न टुहुरालाई उच्च शिक्षा अध्ययन गर्नको निमित्त छात्रवृत्तिको लागि पनि यसपालि बजेट विनियोजन भएको कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। अन्य धेरै कुराहरू आइसकेका छन्। अनुदानको विषयमा मैले भनिसकेको छु। पूर्वाधारको विषयमा धेरै कुराहरू आइसकेको छ। पूर्वाधारलाई गुणस्तरीय बनाउने, जनताको पारदर्शिताको चाहिँ आधारमा जनताको खबरदारीसहित पूर्वाधार विकासको क्रियाकलापलाई अगाडि लैजाने कुरामा हामी प्रतिबद्ध छौँ। हामीले पूर्वाधारको कार्यक्रमहरूको भुक्तानी गर्नु पूर्व नै सूचना निकाल्ने प्रणालीको सुरुवात 2080 सालदेखि नै गरेका छौँ। यो कुरा म तपाईँहरूलाई जगजाहेर गर्न चाहन्छु है। अब यो योजनाको छनौटमा राजनीतिक पहुँचको आवश्यकता हुनुभएको छ। यो विषय पनि जनप्रतिनिधिहरूबाट आइसकेको अवस्था छ। दुधमा अनुदानको विषय किसानको खातामा सिधै अनुदान जाने गरी हामीले व्यवस्था गरेका छौँ। यसमा खबरदारीका विषयवस्तुहरू रहलान्। त्यो तपाईँहरूको खबरदारी सधैँभरि हामीलाई एउटा महत्त्वपूर्ण सुधारको आधार हुनेछ भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। बैङ्कको गुनासोको कुरा आएको छ। हामीले पनि पटक पटक सेवाग्राहीको गुनासो आउने बित्तिकै ब्याङ्कलाई समन्वय गर्ने गरेका छौँ। यो विषयमा जनप्रतिनिधि लेभलमै हामी एकपटक छलफल गरेर ब्याङ्कको चाहिँ व्यवस्थापनसँग एकपटक बस्ने सोच बनाएका छौँ। तत्काल यो निर्णय हामीले गर्ने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विपदको विषयमा मैले भनिसकेको छु, ठुलो चाहिँ नसके पनि लगभग 40-50 लाख हाराहारी बजेट विपदको लागि हामीले छुट्याएका छौँ। विपदमा पनि के के गर्ने, फोहोर मैला व्यवस्थापनका कुराहरू, विपदका घटनाहरूको तत्काल राहत दिने कुराहरू, पुनर्स्थापनाका कुराहरू, विपदको प्रतिकार्यका कुराहरूमा हामी प्रतिबद्ध छौँ भन्ने कुरा पनि यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब मैले धेरै कुराहरू तपाईँहरूमाझ राखिसकेको छु, अघि पनि मैले धेरै कुरा राखिसकेको छु। भोलिका दिनमा तपाईँहरूसँग सहकार्य गर्दै किस्पाङ गाउँपालिकाको विकासको लागि तपाईँहरूकै विकास हो, तपाईँहरूकै स्रोत हो, तपाईँहरूकै खबरदारी हो। हामी त एउटा अपरेट गरिदिने पात्र हो। हामी सार्वजनिक प्रशासनमा बसेर प्रशासनिक मूल्य र मान्यताको आधारमा सदाचार, निष्ठा, इमान्दारिता, मानवीय मूल्य मान्यता र मर्यादाभित्र रहेर हामीले आफ्ना क्रियाकलापहरू सञ्चालन गर्छौँ। नेपालका विभिन्न कुना काप्चाबाट साथीहरू आउनुभएको छ, यहाँ सेवा प्रवाह गर्नुभएको छ। कतिपय अवस्थामा तथ्यहीन आरोप लाउँदै गर्दा कर्मचारी राष्ट्र सेवकहरूको मन दुख्न पनि सक्छ। ती कुराहरूमा तथ्यसहित तपाईँहरू प्रमाणसहित तपाईँहरूले पेश गरिदिनु भयो भने ती सुधारका लागि रामबाण हुनेछन्, ती सुधारका मार्गचित्रहरू हुनेछन्। किस्पाङ गाउँपालिकाले कुनै पनि सुझावलाई कहिले पनि झर्को मानेको छैन र हरेक समय तपाईँलाई कार्यालय प्रमुखको चाहिँ नम्बर खुला छ, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। गुनासो सुन्ने अधिकारीको नम्बर खुला छ, किस्पाङ गाउँपालिका खुला छ, किस्पाङ गाउँपालिकाका सम्पूर्ण वडा कार्यालयहरू खुला छन्। त्यसमा तपाईँहरूले आफ्ना गुनासोहरू टिपाउन सक्नुहुन्छ। तपाईँहरूले आफ्ना गुनासोको निमित्त अन्त धाइरहनु पर्ने अवस्था छैन, चिया पसलमा कुरा गरिराख्नुपर्ने अवस्था छैन। हामी प्रत्येक गुनासाहरूको तत्काल ठाउँको ठाउँ समाधान गर्नको निमित्त तयार छौँ भन्ने कुरा पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सकारात्मक सोचौँ, सकारात्मक ढङ्गले अगाडि बढौँ र सकारात्मक ढङ्गले किस्पाङको विकास र समृद्धिको एउटा सहयात्री बनौँ। तपाईँ हामी सबैलाई यही कुराको शुभकामना दिँदै म किस्पाङ गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट यी कुराहरू प्रतिबद्धता व्यक्त गर्दै आफ्नो दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु म केदारप्रसाद खतिवडा, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई आफ्नो।